Hello everyone, welcome my YouTube channel. अनि सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ होला। आजको दिन चाहिँ म बिहानैदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ स्पेसल डे, मेरो पनि मम्मीको पनि। आज मम्मीको पनि जन्मदिन, मेरो पनि जन्मदिन परेकोले स्पेसल डे म आज बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। आज यसो सानो रमाइलो गरौँ भनेर। अनि आज चाहिँ हिउँ परेको छ माथि माथि चाहिँ, यो माथि डाँडामा। म तपाईँहरूलाई भरे देखाउँछु, घाम लागेपछि मात्रै देखिन्छ, हिउँ मजाले टल्किन्छ। आज मम्मी र दिदीको बर्थडेको दिन गिफ्ट दिनु आँटेको।
यता।
ए त्यही हो।
लु।
Happy birthday.
Thank you.
भयो।
यतिको चाहिँ हुनु पर्यो नि फेरि। देखि पुरै। धन्यवाद मेरो बहिनीहरूलाई। आज के अरे बहिनीहरूको हातबाट फर्स्टचोटि फर्स्ट गिफ्ट। आमा छोरीलाई नि गिफ्ट यो अनबक्सिङ गर्नु कि नगर्नु?
गरौँ न।
खै मम्मी गर्नु त, खोल्नु।
गर्न त चाहिँ। ए आज के हुन्छ हौ?
के रहेछ त छोरीहरूले के दिएको रहेछ त मम्मीलाई?
त्यो पहिला प्लास्टिक निकाल्नु न, अनि त्यहाँभित्रको खोल्दा हुन्छ।
प्लास्टिकबाट निकाल्नु नि।
मजाले मजाले खिच्ने, अस्तिको जस्तो होइन नि। त्यति ठुलो छैन। कहाँ गएको हौ?
यसो देखाउनु नि यसरी। गिफ्ट।
होइन, छोटेर।
अगाडि अगाडि फ्लित्त फ्लित्त नहिँड न। बेलुनले टाँसेको त।
गिफ्ट खोल्दै हुनुहुन्छ। अँ, बेलुन चाहिँ।
मैले त तल मात्र खिचिरहेको थिएँ।
छोटो बाउले लामो बाउले जस्तो देखेर म त छोटो बाउले त।
को अन्त कस्तो लिएर?
आलोक अङ्कलको।
फड्के भएर मोबाइल भन्दैछु कि।
आज हामी आमा छोरीलाई चाहिँ बहिनीहरूले सरप्राइज गिफ्ट दिनुभएको अरे। अनि मेरो बहिनीहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया मेरो बहिनीहरूलाई, सधैँ यस्तै माया रहिरहोस् दिदी बहिनीको।
अब उसलाई लाउनु ल्याउनु नआएको को झन् कस्तो
अनि हाम्रो मम्मीलाई पनि
गिफ्ट
भापोहरू चाहिँ।
जन्मदिनको धेरै धेरै शुभकामना यही भिडियोबाट।
ल राम्रो छ, लु धन्यवाद।
अनि तपाईँ सधैँ स्वस्थ रहनु, खुसी रहनु भन्न चाहन्छु।
म चाहिँ आज बर्थडेको लागि, अब बर्थडेमा केही पनि छैन गाउँघरमा, अब केकहरू लिएर यसो सेलिब्रेसन गरौँ भन्दा पनि अब टाढो पाउँछ, नजिक पाउँदैन नि त। अब लिनु जानु पर्यो, आफूले लिएर ल्याए जस्तो हुँदैन। अब गाडीहरूमा त पठाइमाग्दा त पठाइदिन्छ, तर आफूले ल्याए जस्तो हुँदैन। गाडीमा अब हल्लिन्छ, ठोक्किन्छ, सबै लतकपतक हुन्छ होइन। त्यही भएर म चाहिँ यहाँनिर आज अब आमा छोरीकै अब बर्थडे जन्मदिन, त्यही भएर बल्ल बल्ल अब आमा छोरीको जन्मदिनमा भेट भएको, वर्षमा एकचोटि माइत आइन्छ होइन। त्यही भएर अनि यसो मिठो मसिनो बनाएर खाउँ न त, जानी नजानी भए पनि भनेर मैले चाहिँ मोमोको लागि आज इस्कुस तासेर यहाँ तयार पार्दैछु। अब बजारको ठाउँमा भए त अब कोपीहरूको बनाउँदा नि हुन्थ्यो, यहाँ चाहिँ कोपी पनि पाउँदैन। रोप्दा त हुन्छ गाउँघरमा पनि, तर छैन यहाँ चाहिँ। त्यही भएर जेको छ जे छ त्यसैको बनाएर खाउँ भनेर हामी चाहिँ आज यसो म चाहिँ यहाँ मोमोको लागि इस्कुस तयार पार्दैछु।
मैले चाहिँ यहाँनिर इस्कुस तासिसकेर भुजुरी पनि बनाइसकेँ। अनि यता न्युट्रोला पनि अलिकति मिक्स आइदिउँ न त भनेर अनि यता प्याज भिजाएर गरेको। अनि यहाँ चाहिँ मैले डेडीलाई पिठो मुस्नु लगाएको छु। सबैजनाले एउटा एउटा काम गर्दाखेरि छिटो हुन्छ नि त भनेर। अनि अब यो फेरि मोमो बनाउनु भनिन्छ, मोमो बनाउनु जतिको झन्झट फेरि केही पनि हुँदैन, कति टाइम लाग्छ अब खानु मिठो भए पनि। अनि यता चाहिँ किमाको लागि यहाँनिर म चाहिँ अब प्याज भुजुरी बनाउँदैछु। यता बहिनीले चाहिँ मलाई प्याज खोसेल्नु सघाउँदैछ। अनि हामी सबैजना भएर एउटा एउटा आफ्नो आफ्नो काम गरिरहेछौँ।
अनि मैले चाहिँ मेरो कान्छी बहिनीलाई चाहिँ छोरी हेर्नु लगाएको नानी, उसले अब नानीहरू भुल्याइदिएपछि यता आफूले एकलौटी काम गर्न पाइयो नि त। अनि हामी चाहिँ हाँस्दै रेला गर्दै यहाँनिर आफ्नो आफ्नो काम गरिरहेछौँ।
के हो? पर्दैन। अनि यो बनाउनु हुन्छ अब टाइम त हुनु पर्यो नि, सबै कता र कता।
हेलो हेलो, यता न उता मुलाबारीको भित्ता भन्छ। उयो लेखाउ सबिता आमाले, यता न उता मुलाबारीको भित्ता भन्छ, यता न उता मुलाबारीको भित्ता भन्छ। अनि यत्रो यत्रो तिनवटा चाहिँ हातमा हात यत्रो बनाइदिएछ, ढिला खुट्टा
हामीले चाहिँ किमाहरू बनाइसकेर मोमो पनि बनाउन सुरु गरिसक्यौँ। यता मम्मीले चाहिँ बेल्न सघाउँदै हुनुहुन्छ अनि हाम्रो बहिनी साइली र म चाहिँ मोमो बनाउँदैछौँ। आज एकदमै ढिलो भयो, रात पनि परिसक्यो, किनभने बहिनी उँधो पसलतिर गएको थियो सामानहरू लिन मोमोको लागि, तर ऊ ढिलो आइदियो क्या, त्यही भएर अलिकति ढिलो भयो। आज राति हुने रहेछ मोमो खाइ चाहिँ, अझै खानाको साटो नै खाने भनेर गरेको गर्न त। अनि त्यही भएर हामी चाहिँ धमाधम यता मोमो बनाउनु सुरु गर्दैछौँ। म चाहिँ यहाँ बनाउँदै यता राख्दै यता हेर्दै पनि छु। मोमो चाहिँ यस्तो भइसकेको छ, यता पकाउँदै निकाल्दै फेरि लगाउँदै म चाहिँ हेर्दै होइन, यता दुईपट्टि काम गरिरहेको छु म चाहिँ। कस्तो हुन्छ होइन, आज अब फर्स्टचोटि हो मैले मोमो बनाएको चाहिँ, नत्र घरमा हुँदाखेरि चाहिँ अरू आन्टीहरूले बनाएको हेरेको थिएँ, देखेको थिएँ, अलिअलि सिकेको पनि थिएँ। तर आफैले यसरी सबै सामान जुटाएर आफैले चाहिँ बनाएको थिइनँ। अनि आज चाहिँ बनाउँदै गरेको। हाम्रो मम्मी चाहिँ यता बेलेको बेलेकै हुनुहुन्छ, साइली बहिनीले पनि बेल्न सकिरहेछ अनि छेउमा बहिनी पनि बसिरहेछ। म चाहिँ यता बनाउँदैछु। मलाई चाहिँ फेरि मोमो डल्लो मोमो बनाउनै आउँदैन कि, यस्तोबाट मात्रै सिकेको, त्यही भएर यस्तो मात्रै बनाउनु आउँछ मलाई चाहिँ, यस्तै सजिलो लाग्छ फेरि। अनि त्यही भएर बनाउँदैछु। यो अरू अरू मोमोहरू चाहिँ बहिनीहरूले सिकेको मोमोहरू यस्तो भएको छ, सबै उनीहरूले पनि सिक्दैछ। अब नजानेको कुरा त सिक्नु पऱ्यो नि त। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो खानेकुराहरू बनाउनु ओर्नु हरेक कुराहरू सिक्नु जस्तो लाग्छ, सबै कुरा जानेको राम्रो राम्रो चाहिँ। तर के भन्छ भने सबै सिप सिक्ने जान्ने मान्छे पनि जान्ने मान्छे फेरि दुखी हुन्छ अरे क्या, हुनु पनि होला। किनभने अब
सबै जानेको छ भनेपछि त अब सबै कुरो जानिसकेपछि अब म मोमो बनाउनु जान्यो, केही गर्न जान्यो भने पनि होइन बोलाउँछ नि त सबैले। अब ए दुःख पाइहालिन्छ नि। अनि अब केही आएन भन्दाखेरि चाहिँ चुप्प लाग्यो, बस्यो, खायो, हिँड्यो, हेऱ्यो, त्यही हो। अब आउँछ भनिसकेपछि चाहिँ गर्नु लगाइहाल्छ, गर्नु परिहाल्छ। तर सबै कुरो जानेको गरेको राम्रो हो।